गृहमन्त्री सुदन गुरुङ, ओ my God, मैले यस्तो गृहमन्त्री अहिलेसम्म कहिल्यै देखेको थिएन। नेपालको राजनीतिक इतिहासमा यति शक्तिशाली गृहमन्त्री मैले अहिलेसम्म देखेको थिएन। जुन दिन गृहमन्त्रीको रूपमा सुदन गुरुङ नियुक्ति भएको थियो, त्यो बेला धेरैले विरोध गरेका थिए। धेरैले एकदम अलकच्चो केटो, अपरिपक्व केटो, यस्तो केटोलाई एउटा यस्तो देशकै ठुलो जिम्मेवारी पद, गृहमन्त्री जस्तो पद सुम्पिएको भनेर धेरैले आलोचना गरेका थिए जुन दिन गृहमन्त्रीमा सुदन गुरुङ नियुक्ति भएको थियो। तर सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति भएको 24 घन्टा पनि नहुँदै यस्तो एक्सनमा उत्रिनुभयो कि देशकै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सनसनी मच्याउनु भयो। सोचेकै थिएन, कसैले सोचेकै थिएन यो देशमा यो देशको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई समेत अनुसन्धानको दायरामा ल्याउनका लागि पक्राउ गरिएला भनेर कसैले सोचेकै थिएन। अहिलेसम्म यस्तो रेकर्ड बनेकै थिएन। गृहमन्त्रीले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई यसरी पक्रिएर अनुसन्धानको घेरामा ल्याउला भनेर कसैले सोचेकै थिएन, तर नसोचेकै भयो। जेनजी आन्दोलनपछि फागुन 21 गतेको चुनावबाट अत्याधिक बहुमतका साथ, लगभग 2/3 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेपछि बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भयो। सरकार गठन त भयो, तर गृहमन्त्री कसलाई दिने भन्नेसम्म अथवा अरू मन्त्रीहरू को को आउँदैछन्, अरू मन्त्रीहरूमा को को आउँदैछन् भनेर बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा शपथ खाएको आधै घन्टा अगाडिसम्म पनि यो कुनै मन्त्रीको नाम बाहिर आएको थिएन। ठिक आधा घन्टा अगाडि बालेन्द्र शाह बालेनले शपथ खानुभन्दा ठिक आधा घन्टा अगाडि जब गृहमन्त्रीको रूपमा सुदन गुरुङको नाम आयो, त्यसपछि सबै चकित भए। सोचेकै थिएन सुदन गुरुङले गृहमन्त्रीको रूपमा जिम्मेवारी पाउनेछन् भनेर कसैले सोचेकै थिएन। जब गृहमन्त्रीको रूपमा सुदन गुरुङको नाम आयो, धेरैले, एकदमै धेरै जनताले पत्याएकै थिएनन्। सुदन गुरुङले के अब यस्तो महत्त्वपूर्ण प्रधानमन्त्री पक्षको सबैभन्दा शक्तिशाली पद गृहमन्त्री पद सम्हाल्न सक्छन् त? धेरैले सोचेका थिएनन्। एउटा अपरिपक्व केटो, एउटा भर्खरको केटोलाई गृहमन्त्री जस्तो पद दिएकोमा धेरैको आपत्ति थियो। धेरैले सोचेको थिएन यसले केही गर्न सक्दैन। जेनजी आन्दोलनपछि जति पनि कार्की आयोगको प्रतिवेदन अनुसार काम गर्नुपर्ने थियो, जति पनि 45-46 सालपछिका राजनीतिक व्यक्तित्वहरूको फाइलहरू खोल्ने भन्ने कुराहरू आइरहेको थियो, यस्तो निर्मम घडीमा जुन प्रकारको गृहमन्त्री आउनुपर्ने थियो, त्यो गृहमन्त्रीको रूपमा सुदन गुरुङ देखेपछि धेरैले आपत्ति जनाए, यसले केही गर्न सक्दैनन् भनेर धेरैको अनुमान थियो। तर सुदन गुरुङ गृहमन्त्री भएको 24 घन्टा पनि भएको थिएन। जब 13 गतेको दिउँसो सुदन गुरुङ गृहमन्त्री बने, बालेन सरकार गठन भए, त्यसपछि 13 गतेको मध्यरातबाटै, 13 गतेको लगभग मध्यरातबाटै गृह प्रशासनलाई यति अलर्टमा राख्थ्यो कि 14 गते बिहान उठ्दाखेरि केपी शर्मा ओली पक्राउ गरिसकेको अवस्था थियो। नेपाली जनता छक्क परे। सुदन गुरुङ गोर्खाबाट चुनाव जितेका एउटा गुरुङको छोरो, एउटा गुरुङ केटोले नेपालको राजनीतिमा यति शक्तिशाली गृहमन्त्री पद पाएर पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्रेला भनेर कसैले सोचेका थिएनन्। तर गृहमन्त्री हुने बित्तिकै यस्तो कठोर एक्सनमा उत्रे कि पूर्व प्रधानमन्त्रीलाई आफ्नै घर, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै निवासबाट गेट तोडेर पुलिस प्रशासनले हिरासतमा ल्याइहाले। ल हेर्नुहोस्, त्यसको केही समयपछि नै फेरि पूर्व गृहमन्त्री रमेश लेखक, काङ्ग्रेसका पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरियो। पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरिएको यो घटनाले देश विदेश रूपमा चर्चा पायो। जेनजी आन्दोलनभन्दा अगाडि खासै नसुनेको नाम हो सुदन गुरुङ। जेनजी आन्दोलनमा जब जेनजी आन्दोलन भयो, भदौ 23 गते र 24 गतेको जेनजी आन्दोलनबाट उदाएका हुन् सुदन गुरुङ। जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते जेनजी आन्दोलनका नेतृत्वकर्ताहरू, लिडरहरू जब तत्कालीन सरकार पक्षले क्रूरताको एउटा मापदण्ड पार गरेर आफ्ना आन्दोलनकारीहरूमाथि गोली चलाउन थाले, आन्दोलनकारीहरूको हत्या गरे, त्यसपछि त्यस आन्दोलनको जेनजी आन्दोलनको अगुवाहरू भागाभागको अवस्था भयो। आन्दोलनको जिम्मेवारी, आन्दोलनको लिडर को बन्ने भन्ने कुरा त्यो एकदमै गाह्रो अवस्था थियो। जसले आन्दोलनको लिडर गरेका थिए ती व्यक्तिहरू अग्रपङ्क्तिमा थिएनन्। जब सुरुकै दिनमा 19 जनाको हत्या भएपछि ती लिडरहरू भागाभागको अवस्था थियो भने लिडरले आन्दोलन नै छोडेर भागिरहेको अवस्था थियो। यस्तो विषम परिस्थितिमा हामी नेपालका संयोजक सुदन गुरुङ अगाडि आएर त्यो जेनजी आन्दोलनको अगुवा गरे। जेनजी आन्दोलनलाई ह्यान्डलिङ गर्दै जेनजी आन्दोलनलाई एउटा मुकाममा पुर्याए। जेनजी आन्दोलनपछि जब 76 जनाको हत्या भयो राज्य पक्षबाट, तत्कालीन राज्य पक्षबाट, त्यसपछि सुदन गुरुङले ती 76 जना आफ्ना भाइहरूको बदला लिने भन्दै अगाडि आएर आन्दोलनको ह्यान्डलिङ गर्न थाले। र जब केपी शर्मा ओलीले राजीनामा दिए, त्यसपछिको राज्यविहीन सरकारविहीनको अवस्थामा सुदन गुरुङले जुन भूमिका खेलेको थिए, सेनासँग मिलेर सेनालाई हातमा लिएर जुन प्रकारले भूमिका खेलेका थिए राज्यलाई जोगाउनका लागि, त्यो एकदमै अतुलनीय छ। तत्कालीन काठमाडौँको मेयर बालेन्द्र शाह बालेन बाहिर निस्किन नसकेको अवस्थामा सुदन गुरुङ बाहिर आएर जुन प्रकारको आन्दोलनलाई ह्यान्डलिङ गरे, जुन प्रकारको राज्यविहीनताको त्यो डरलाग्दो अवस्थामा सुदन गुरुङले खेलेको त्यो भूमिका नेपाली जनताले राजनीतिक इतिहासमा कहिल्यै बिर्सने छैनन्। सुदन गुरुङको नेतृत्वमा जेनजीहरूले सुशीला कार्कीलाई सरकारको अन्तरिम सरकारको नेतृत्व गर्नका लागि आह्वान गरे। त्यसपछि सामान्य हुँदै गएको त्यो अवस्थामा सुदन गुरुङको भूमिका सधैँ अविस्मरणीय रहनेछ नेपाली राजनीतिक इतिहासमा। अन्तरिम सरकार गठन भयो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो र त्यसको मूल भूमिका खेल्न सफल सुदन गुरुङ रह्यो। अन्तरिम सरकारको नेतृत्वमा बनेको सरकारले फागुन 21 गते निर्वाचन गराए। फागुन 21 गतेको निर्वाचनमा गोर्खाबाट चुनाव जित्दै सुदन गुरुङ संसदमा प्रवेश गरेको अवस्था रह्यो। गोर्खाबाट चुनाव जितेर आएका सांसद सुदन गुरुङ गृहमन्त्री नै होला भनेर धेरैले आकलन गरेका थिएनन्। जुन प्रकारले सुदन गुरुङले गृहमन्त्रीको रूपमा रहेर काम गरिरहनु भएको छ, त्यसले नेपाली जनतामा धेरै आशा र विश्वासहरू पलाइदिएको अवस्था छ। नेपाली जनताले विश्वास गर्न थालेका छन् कि अब जति पनि भ्रष्टाचारी व्यक्तिहरू छन् त्यो निर्मूल हुनेछ। जति पनि भ्रष्टाचारी ठगी धन्दामा लागेका ती नेता, नेताका आफन्तहरू, कर्मचारीहरू छन्, ती सबैलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनेछन् भन्ने धेरैले आशा गरेका छन्। सुरुवाती दिनमा गृहमन्त्री बनेपछि सुदन गुरुङको जुन पर्फर्मेन्स रह्यो त्यसको आधारमा भोलिका दिनहरू पनि यस्तै रहनेछ भनेर नेपाली जनताले आश गरेका छन्।